नमस्कार, नमस्ते नेपाल र भीम क्रिएसनको संयुक्त प्रस्तुति नमस्ते नेपाल सोमा यहाँहरू सबैलाई स्वागत छ। म हुँ दीपक शर्मा। गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। निकै चर्चित यो गीतका गायक नेपाली साङ्गीतिक आकाशमा एउटा फरक धार र बेग्लै आवाजले चिनिनुहुन्छ। अझ नेपाली साङ्गीतिक आकाशमा नेपाली रक पप गायक भनेर पनि चिनिनुहुन्छ। प्रकृति, माया, प्रेम, धोका अनि आशाका कुराहरूलाई आफ्नो गीतको माध्यमबाट अभिव्यक्त गर्ने गायक सबिन राई आज नमस्ते नेपाल सोमा पाहुना भएर आउनुभएको छ। आउनुहोस्, उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। सबिनजी, यहाँलाई नमस्ते नेपाल सोमा स्वागत छ।
Thank you, धन्यवाद।
तपाईँ संसार जित्नको लागि हिँड्नुभएको मान्छे।
हजुर।
कति संसार जित्नुभयो?
थियो धेरै भयो, त्यस्तो साह्रो त केही भएको छैन, अलिअलि सायद केही हिस्सा जितेछ जस्तो लाग्यो। अब अझै बाँकी छ, अझै स्टिल।
यो यात्रा कहिले सुरु गर्नुभयो तपाईँले?
यो एकदम प्रोफेसनली अब म यही फिल्डमा लाग्छु, अब म यसमै जमिन्छु, यहीँबाट म केही गर्छु भन्ने चाहिँ 2003बाट हो। तर अब आफ्नो रहर मेटाउनलाई चाहिँ म सानोदेखि नै रहर गर्ने मान्छे हो।
सानैदेखि रहर गरेर यहाँसम्म यो म्युजिक फिल्डमा आउनुभयो र तपाईँ प्रोफेसनल रूपमा, तपाईँलाई सम्झना छ पहिलोपटक तपाईँले स्टेजमा पर्फर्मेन्स गरेको गीत?
त्यो त सानोतिरै हो, त्यो गाउँको दसैँ तिहारबाटै सुरु हुन्छ सबै कुरा, त्यस्तैमै हो होला जस्तो लाग्छ मलाई। तर एक्ज्याक्टली मलाई त्यस्तो थाहा छैन, त म सानोदेखि नै त्यसरी गाउँथेँ।
भनेपछि तपाईँले यो पप रक क्षेत्र नै किन रोज्नुभयो?
मलाई रमाइलो लाग्छ। म आधुनिक गाउन सक्दिनँ, एकदम अप्ठ्यारो चिज हो। क्लासिकल पनि त्यति साह्रो ज्ञान छैन मलाई, किनभने म यस कुनै लेसन अथवा स्कुल गएर यसरी पढेर आएको होइन। म आफूले भएको चिज आफूले लाई निखार्दै गएको मान्छे मात्र हो। सो यो फिल्ड अलिकति मलाई सजिलो लाग्छ, त्यही भएर मलाई यही। तर मलाई सुरुमा थाहा थिएन म पप गाउँछु या रक गाउँछु, तर मलाई जे गर्नु मन पऱ्यो त्यही गरेँ। अहिले मलाई एउटा जनरमा राखिदिएको छ मान्छेहरूले, पप रक भन्छ मान्छेहरूले। ठिकै छ, म पनि त्यसमा खुसी नै छु।
तपाईँलाई नेपाली ब्रायन एडम्स भनेर पनि नाम दिएका छन्। यसमा तपाईँको आवाज हो या कसैबाट प्रभावित भएर?
सायद आवाजै होला, तर त्यति साह्रो छैन म उस जस्तो। तर एउटा पिचमा जाँदाखेरि, हाई पिचहरूमा जाँदाखेरि मात्र हुने हो। र ठिकै छ, मान्छेले जस्तो सुन्छ त्यस्तै भन्छ। मलाई त्यस्तो दुःख पनि छैन, मलाई फेरि खुसी पनि लाग्दैन, किनभने मेरो आफ्नै एउटा पहिचान छ, एउटा संजोग होला, त्यही हो।
सबिन राईलाई सबिन राई भनेर चिनाउने गीत चाहिँ कुन हो जस्तो लाग्छ तपाईँलाई?
मैले पहिला एल्बम निकाल्दाखेरि सुरुमा मैले माया जालय भन्ने नै भिडियो बनाएर फालेँ, त्यो ठिकै भयो। त्यहाँदेखि त्यसको 2-3 महिना बाद मैले कोमल त्यो तिम्रो भन्ने फालेँ, त्यसले भड्काइहाल्यो। त्यहाँदेखि चिन्नु थाल्यो मान्छेले कोमल त्यो तिम्रो भन्ने। त्यहाँदेखि आएर गुराँसको फेद मुनि होला, गुराँसको फेद मुनि मात्र मैले नलेखेको गीत, अरू सबै आफैले लेख्छु। अनि त्यसको लागि चाहिँ गोपाल देवान दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गुराँसको फेद मुनि जुन गीत त अहिले पनि मानिसहरूको हाम्रो जनजिब्रोमा झुन्डिएको छ यो गीतहरू।
ठुलोले नै मन परायो क्या यो चाहिँ, यो गीत चाहिँ सानोदेखि ठुलोले सबैले मन परायो। यो गीत वास्तवमा पहिल्यै निक्लिसकेको थियो गीत त्यो, धरानमा चाहिँ मैले गर्नुभन्दा अगाडि निक्लिसकेको गीत हो यो। अर्कै हाम्रो नरम दाईको भोकलमा निक्लेको हो। त्यत्रो वर्ष भइसकेको थियो, त्यहाँदेखि त्यतिकै बसिरहेको थियो त्यो गीत। निक्ले बजार निक्ले खै निकाल्नु भएको थियो उनीहरूले। धरानमा त मैले सुनेको पहिला नै। अनि दाइलाई मैले भने, दाइ यो गीत राम्रो छ, म आफ्नै तरिकाले निकाल्छु नि, मेरो एल्बम गर्दैछु, मलाई एकदम राम्रो लाग्यो भने दाइले पनि हुन्छ भन्नुभयो। त्यतिखेर त्यहाँदेखि मैले आफ्नै तरिकाले अलिकति बनाएर गीत गाएको हो त्यो गीत चाहिँ। सरी।
अनि यहाँसम्म आउनुभयो यो साङ्गीतिक आकाशमा सबिन राई चर्चित एउटा अहिलेसम्मको स्टेजमा आउन सङ्घर्ष कतिको गर्नु पर्यो?
सङ्घर्ष त त्यस्तो साह्रो त मैले गरिनँ गर्नु चाहिँ खासै, अब अरू जस्तो त्यस्तो कहानी त छैन मसँग। मैले गरेँ सुरुमा एल्बमहरू गर्दाखेरि, तर कतिवटा कम्पनीहरूले मलाई सुरुमा पत्ताएन, कतिवटाले ढोकैबाट निकालिदियो भन्नाले उनीहरूले सिडी नै नसुनिकन अहिले हाम्रोमा एकदम धेरै छ अरू गायकहरूको, तपाईँको पछि सुनेर गरौँला भनेर भन्थ्यो। त्यो गुराँसको एल्बम सतुवा एल्बम गर्दाखेरि अनि उनीहरूले नसुनिकन त्यसरी पठाएको छ मलाई दुई तिनवटा राम्रो राम्रो कम्पनीहरूले।
त्यहाँदेखि त्यही हो अलिअलि। त्यहाँदेखि अर्को मेरो एकजना साथी सुरज श्रेष्ठ भन्ने इमेज च्यानलमा काम गर्नुहुन्थ्यो, उसलाई मैले छोडिदिएको थिएँ सिडी, ल तिमी सुन एकचोटि, अनि तिमीलाई राम्रो लाग्यो भने तिमी फरवर्ड गरिदेऊ यो कम्पनीलाई, राम्रो लागेन भने चाहिँ तिमीले पनि छोडिदेऊ यो भनेर भनेको थिएँ। त्यहाँदेखि उसले सुनेछ, उसले राम्रो सायद लाग्यो होला, त्यहाँदेखि अरू कम्पनीलाई दियो, त्यहाँदेखि भटाभट फोनहरू आउनु थाल्यो। खास त्यही हो, खास त्यस्तो साह्रो कहानी त छैन।
भनेपछि तपाईँलाई त्यत्रो अरू गायकहरूले जस्तो सङ्घर्ष गर्नु परेन?
त्यस्तो छैन, मान्छेहरूको खै कस्तो कस्तो सुन्छु म। पहिलादेखि मैले कसरी एप्रोच गरेँ जस्तो लाग्छ भने, एउटा म ल अब म गर्छु, म मेरो गीतहरूले केही हुन्छ भन्ने भएपछि मात्र यो फिल्डमा म हात हालेँ। सायद त्यही भएर पनि मलाई अलिकति साह्रो परेन, किनभने कतिजनाले चाहिँ अब रहरै रहरमा सुरुमा गर्छ अनि उनीहरूको त्यति साह्रो हुन्न अनि चित्त बुझ्दैन होला अरूलाई, त्यहाँदेखि उसले त्यतिखेर त्यो पिरियडमा सङ्घर्ष गर्नुपर्छ। मैले चाहिँ त्योभन्दा अगाडि हात लगाइनँ मेरो, किनभने त्योभन्दा धेरै अगाडि 91 92मै एल्बमहरू थियो। अनि मलाई अझै पनि थाहा छ कतिवटा गीतहरू त्यतिखेर अब 8-10 वटा मैले रेडी एल्बम रेकर्ड गर्नुको लागि, तर आमाहरूले पनि सल्लाह दियो, अरूहरूले पनि सल्लाह दियो, अहिले वेट अलिकति उसले कसैले पनि मलाई त्यतिखेर पनि विश्वास गरेन। मैले पनि यसो सोच्छु, तर त्यतिखेर पनि एक दुईवटा गीतहरू राम्रै थियो, कोसिसमा थियो त्यतिखेर। मैले त्यतिखेर हात नलगाएको ठिकै भयो, हात लगाएको साथ मैले पनि धेरै सङ्घर्ष गर्नु पर्थ्यो होला। त्यहाँदेखि त्यो गर्दै गयो, त्यहाँदेखि इन बिट्विन म आफ्नो काम पनि गर्नु थालेँ, यता गीतहरू पनि बनाउनु थालेँ, साथीहरूलाई सुनाउनु थाल्ने, त्यस्तो त्यस्तो गर्दा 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 एउटा स्ट्यान्डर्डमा आइसकेपछि चाहिँ त्यहाँदेखि म फिल्डमा छिरेको। त्यही भएर धेरै चाहिँ मैले त्यस्तो गर्नु परेन।
अब तपाईँ गीत लेखन पनि गर्नुहुन्छ, आफूले गीत पनि लेख्नुहुन्छ, गाउनुहुन्छ पनि। यो आफैले लेखेका गीत र अरूले लेखिदिएका गीत गाउनमा कतिको फरक हुँदो रहेछ?
फरक छ। अरूहरूको लेखाइमा अब उनीहरूको आफ्नै तरिकाको फिलिङ्स हुन्छ, उनीहरूले आफूले सोचेर एउटा कल्पना गरेर लेखेको हुन्छ। म त आफै लेख्दाखेरि चाहिँ देखि म यसलाई यसरी गाउँछु र मेरो स्वर, मेरो कतिवटा टेक्निकहरू छ गीत गाउने, हो त्यसलाई मिलाएर त्यो सोचेर म आफैले चाहिँ लेख्छु। अरूले चाहिँ उनीहरूको भाकामा हुन्छ, अलिक गाह्रै पर्छ, किनभने उनीहरूको जस्तो अब उनीहरूलाई 100% दिन चाहिँ गाह्रो हुन्छ।
तपाईँ प्रकृति, माया र वियोगका गीतहरू प्राय लेख्नुहुन्छ र हामी सुन्छौँ कि तपाईँ स्टेजमा केही कविताहरू पनि भन्नुहुन्छ।
कविता होइन, म त गीतकै अगाडिको लाइनहरू भन्छु, म कविता वास्तवमा भन्दिनँ। म मेरो त्यही गीत आउनु आँटेको गीतलाई अलिकति खुलस्त प्रकारले अगाडि त्यसको कहानी अलिकति सुनाइन्छु, ताकि सुन्नेहरूलाई पनि अगाडि त्यो गीतहरू सुनिरहेको हुन्छ, त्यो लाइन म भन्छु त्यतिखेर उनीहरूलाई त्यो लाइन छिर्छ दिमागमा, त्यहाँदेखि गीत गाउँदाखेरि उनीहरूले झन् छिटो मजाले बुझ्छ भनेर म त्यो त्यसरी भन्छु। मेरो आफ्नै गीतको लाइनहरू हो त्यो।
तपाईँले विशेष गरी मायालाई लेखेका गीतहरू छन्, प्रेज जोड्खा।
माया र बिछोड।
अनि आफूलाई माया गर्ने प्यारो मान्छे पाउनुभयो त जीवनमा?
पाइसक्यो, मेरो फ्यामिली छ।
फ्यामिली छ।
हजुर हजुर,
फ्यामिलीमा को को हुनुहुन्छ तपाईँ?
मेरो दुईजना छोरी, म अनि श्रीमती।
हालसालै तपाईँले निकालेको रिसेन्ट एल्बम कुन छ?
रिसेन्ट एल्बम भन्दा पनि रङ्गमञ्चको रङै हो, तर मैले ब्यान्डसँग भइसकेपछि हामी 4-5 वर्ष भयो, त्यसमा त्यो दौरान चाहिँ एक एक वर्षको अन्तरालमा हामीले सिङ्गल्सहरू गरेछौँ। एल्बम होइन, छुट्टा छुट्टा एक एकवटा गीत विथ भिडियो, जाउँ कि बसु, अनि दिन र रात, अनि अहिले भर्खर गरेको तिमी नै हो। उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूलाई, भलै छोटो होला यहाँ सबै दृश्य अटाउनलाई, जिन्दगी नरहोस् रहिरहनेछ यसमा कैद पलहरू, तिमी छौ, तिम्रो प्यारो मान्छे छ, त्योभन्दा अरू के नै चाहिन्छ एउटा माया गर्ने व्यक्तिलाई। तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। तिमी नै हौ। हेर मलाई, समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा, जति जे छ मेरो तिमी हौ,
यो गीत निकै चर्चित पनि भयो। यो अहिलेसम्म पनि यो एउटा तपाईँका लाखौँ फ्यानहरूले, सबिन राई भनेर चिन्ने फ्यानहरूले यो गीत नगुनगुनाएको सम्भवतः हामीले पाउँदैनौँ। र यो कहाँबाट सोच आयो तपाईँलाई यो गीत बनाउने?
हेर्नुहोस्, कतिवटा गीतहरू म कल्पना गर्छु, प्रायः कल्पनै गर्नुपर्छ एउटा लेखकले, होइन? म आफूलाई त्यो ठाउँमा राख्छु, एउटा दुईवटा जोडीको एउटा ठाउँमा म राख्छु, त्यहाँदेखि उभाउँछु, त्यहाँदेखि त्यसलाई त्यतिखेर के भन्नुपर्छ उसले उसलाई, त्यो आफूले आफूलाई त्यो ठाउँमा राखिसकेपछि त्यहाँदेखि म यसरी भन्छु भनेर त्यहाँदेखि राख्छु, त्यहाँदेखि म त्यो गीत लेख्छु। त्यस्तै हो, त्यो गीत एउटा माया गर्ने मान्छेहरूको लागि हो। अनि जो चाहिँ कोही बेला माया कतिलाई पच्दैन, आमा बाउले मन पराएको हुँदैन अथवा साथीभाइले मन पराएको हुँदैन, त्यो बेलामा भडास निकाल्ने एउटा माया पनि गर्छु, तर देख्नेले देखोस्, सुन्नेले सुन्नुहोस्, जेसुकै भनोस्, तर तिमी मेरै हो भन्ने टाइपको त्यसरी मैले गरेको।
तपाईँका हरेक गीतहरू चर्चित छन्, मिठा छन्, त्यति नै लोकप्रिय पनि छन्। ती मध्येबाट पनि तपाईँलाई सबैभन्दा प्यारो लागेको गीत कुन चाहिँ हो?
तिम्रो लागि भन्ने पनि छ एउटा गीत, त्यो भिडियो पनि निक्लेको छैन, सायद कतिले सुन्नु भएको छ छैन मलाई थाहा भएन। रङ्गमञ्चको रङ एल्बममा छ त्यो तिम्रो लागि भन्ने। मलाई त्यो पनि राम्रो लाग्छ, त्यो ट्रेजेडी सङ हो, त्यही पनि मलाई त्यसमा भन्नु खोजेको कुराहरू स्ट्रेट छ अनि मिठास छ, मलाई आफूलाई मनपर्ने चिज नै त्यहाँनिर गरिरहेको छु। अनि रिसेन्टली अहिले तिमी नै हो पनि हो, अनि सुन्दरताको धेरै छ, अब के भन्ने, संसार जित्ने, सम्झनाहरूलाई।
यी सबै गीतहरूमध्येबाट तपाईँलाई मन परेको गीत एक लाइन गुनगुनाइदिन मिल्छ?
तपाईँले यस्तो बेलामा मलाई गुनगुनाउन लाउनु भयो, म ठिकै छ। संसार जित्ने आँट गर्दैछु भन्ने छ। संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। Thank you, धन्यवाद।
टिममा को को हुनुहुन्छ अहिले तपाईँको ब्यान्डमा अहिले?
हाम्रो अहिले ब्यान्ड पहिला वास्तवमा हामी सबिन राई एन्ड the electrics थियो, तर इलेक्ट्रिक्सको दुईजना मेम्बर्सहरू काम विशेषले उनीहरूले भ्याएन, उनीहरू निक्ल्यो। त्यहाँदेखि उसको साटो हामीले दुईवटा फेरि रिप्लेस गऱ्यौँ। त्यहाँदेखि हामीले त्यो नाम युज गर्नु पाएन, 3-4 वर्ष त्यही नाममा हामी डुलेको थियौँ। कतिवटा यहीँ पनि आएको थियौँ पहिला, अस्ट्रेलिया सबिन राई एन्ड the electrics भएर आएको थियो, नाम चलाउनु पाएन। अनि हामीले अर्को अहिले नाम राख्नु बाध्य भयो, सबिन राई एन्ड the Pharaoh भन्ने छ अहिले। त्यसमा हामी 5जना छौँ, अनि एकजना ड्रममा विनोद, अनि गिटारमा जोन, अनि अर्को गिटारमा निकेश, अनि बास गिटारमा जीवन छ। उनीहरू जे होस् राम्रो यो फिल्डमा जे होस् म्युजिसियनहरूले चिन्छ उनीहरूलाई, एकदम राम्रो काम छ उनीहरूको। होपफुली हामी काम गरिरहेछौँ, 3-4वटा गीतहरू सकिसक्यो नयाँ एल्बमको। अब 2-3वटा अझै बाँकी छ, उहाँ नेपालमा गएर हामी सकाउँछौँ होला।
के भन्न चाहनुहुन्छ तपाईँले यो नमस्ते नेपाल हेरेर बस्नुभएका अहिले तपाईँको सोको लागि प्रतीक्षारत हुनुहुन्छ मेलबर्न, सिडनी र अन्य स्टेटमा?
हामी आउँदैछौँ यसपालि पर्थमा हाम्रो फर्स्ट स्टप हो। अनि यसपालि नसोचेकै राम्रो भयो। जे काम गर्दाखेरि पनि अगाडि पानी पर्दाखेरि राम्रो हो भनेर थाहा सुनेको थिएँ। नेपालबाट आउँदाखेरि पनि एकदम विन्टरमा कहिले पानी परेको मलाई त्यति साह्रो थाहा थिएन। आउने दिन पनि परेको थियो, यहाँ आउँदा पनि परिरहेछ, त्यही कारणले पनि होला। त्यहाँदेखि यहाँको पर्थको अर्गनाइजर्सहरूको मेहनतले गर्दाखेरि पनि हो, मिडियाहरूको सहयोगले गर्दाखेरि पनि हो, सबैले गर्दाखेरि यहाँको सो एकदम राम्रो भयो। हामीले एकदम इन्जोय गऱ्यौँ, जतिजना त्यहाँ आउनुभएको थियो सबैले इन्जोय गर्नुभयो होला। र हाम्रो नेक्स्ट स्टप अब सिडनी छ, अनि त्यहाँदेखि एडलेड, त्यहाँदेखि गोल्ड कोस्ट, त्यहाँदेखि ब्रिस्बेन, त्यहाँदेखि मेलबर्न। सबजनालाई प्लिज अब तपाईँले सक्नु खोज्नुहोस्, तपाईँहरूको आफ्नो काम व्यस्तताले गर्दा कतिले नभ्याउला, भ्याएको खण्डमा आइदिनुहोस्। आशा छ तपाईँहरूलाई हामी निराश बनाउने छैनौँ त्यो दिन।
थुप्रै देशहरू तपाईँ गीत सङ्गीत लिएर पर्फर्म गरिसक्नु भएको छ। तपाईँको मेमोरीमा रहेको सबैभन्दा अनफर्गेटेबल मेमोरी भन्छ नि, बिर्सिन नसक्ने मेमोरी कुन देशमा कहिले थियो?
धेरै गएँ म पहिला त एकचोटि अब सोलो थिएँ त्यतिखेर, ट्र्याकमा हिँड्थेँ, धेरै देश गएँ त्यतिखेर त म। त्यहाँदेखि बिस्तारै मलाई ट्र्याकमा एक्लै गाउँदै हिँड्नु अलिक रहर लाग्नु छोड्यो। त्यहाँदेखि मैले ब्यान्ड बनाएँ। अनि तर त्यही सिलसिलामा त्यही दौरानमा कतिवटा देशहरू त जान त गएँ, धेरै छ। तर त्यही मध्येमा पनि एउटा कालिम्पोङमा चाहिँ रमाइलो घटना भएको थियो। हामी सो गरिरहेको थियो, स्टेडियममा गरेको थियो, आधी स्टेडियम हामीले बुक गरेको थियो। अनि गाउँदा गाउँदै बिचमा मान्छेहरू सबै त्यो झरेको जस्तो देखिरहेको थिएँ कि मैले। लास्टमा त्यो पछाडिपट्टि स्टेडियममा नअटेर मान्छेहरू बाहिर थिएछ, उनीहरूले त्यो मेन डोर ठेलेर त्यहाँदेखि त्यो मान्छेहरू छिरेपछि त्यो बसेको मान्छे सबै किचेर तल झरेको रहेछ। त्यतिखेर 17जना जस्तो स्ट्याम्पेड भएर अलिकति दुर्घटना भएको थियो।
त्यो घटना चाहिँ मलाई त्यतिखेर चाहिँ लागेको थियो, ओ सेट, अब चाहिँ पक्कै पनि मलाई हेर्नुलाई यति साह्रो मान्छे आउँदो रहेछ भएको थियो। अनि एक किसिमले खुसी पनि लागेको थियो, तर दुःख पनि लाग्यो, किनभने त्यतिखेर त्यस्तो मान्छे घाइते भयो। त्यहाँदेखि भोलिपल्ट हामीलाई त्यहाँबाट जानै दिएन, अर्को विरोधी पार्टी आइहाल्यो त्यहाँनिर। त्यहाँदेखि हामीलाई लिएर त्यहाँदेखि हस्पिटल लगेर सबैलाई हामीले सरी भनेर अनि 17-18 जनालाई बेडमा गएर भेटेर सरी, हिजो हाम्रो सो हेर्नु आउनु भएको थियो तर एक्सिडेन्टमा पर्नुभयो, हामीलाई एकदम दुःख लाग्यो, छिटो रिकभरी हुनुहोस् भनेर सबैलाई भनेपछि मात्र हामीलाई जानु दिएको थियो त्यहाँबाट। अनि त्यस्तै भएको थियो।
त्यो घटना जे होस् त्यत्रो क्राउड ह्युज। पक्कै पनि सबिन राई अहिले त तपाईँको ब्यान्डसँग पनि हुनुहुन्छ। सबिन राई एउटा हामीलाई पनि गर्व लाग्छ, नेपाली गायक सबिन राई त्यो साङ्गीतिक आकाशमा एउटा रक स्टार, छुट्टै आवाज, छुट्टै पहिचान छ। जस्तै तपाईँको भविष्य पनि हामीले यसरी नै सबिन राईका गीतहरू सुन्न पाऊँ र हामीले देख्न पाऊँ, भेट्न पाऊँ। र अब भने हामी कार्यक्रममा सानो कमर्सियल ब्रेक लिन्छौँ र त्यसपछि पुनः जोडिन्छौँ। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ नमस्ते नेपाल र भीम क्रिएसनको संयुक्त प्रस्तुति नमस्ते नेपाल सोमा। र आज हाम्रो सोमा हुनुहुन्छ नेपालका चर्चित रक पप स्टार सबिन राई। सबिनजी, ब्रेकपछि पुनः यहाँलाई स्वागत छ। कलाकारहरू जस्तै विदेशमा अहिले कन्सर्टहरू गर्ने लहर थुप्रै छ, पहिला त्यस्तो थिएन, केही कलाकारहरू केही ब्यान्डहरू मात्रै विदेशमा कन्सर्टको लागि आउनुहुन्थ्यो र भन्छन् नि कलाकारहरू अहिले विदेश जानु भनेको शान्ति सेनामा जाने जस्तो हो भनेर। के छ त्यसको इन्कमको कतिको छ त्यहाँ?
इन्कम त आफ्नै ठाउँमा छँदैछ। अब जस्तो अहिले ब्यान्डहरूलाई त अलिक गाह्रै हुन्छ, किनभने हामी धेरै हुन्छ मेम्बर्सहरू। अनि अब जस्तो ट्र्याकमा हिँड्नुलाई सायद अलिकति राम्रो होला, म पनि हिँडेँ धेरै, तर मलाई पैसा त हुन्छ ट्र्याकमा एक्लै गऱ्यो, तर त्यो मजा, त्यो आफूलाई आफ्नो ट्यालेन्टहरू सबै निक्लिनु पाउँदैन त्यहाँनिर, किनभने एउटा सिडीमा हामी बाँधिएको हुन्छौँ। ब्यान्डको चामै अर्को हुन्छ। अनि हामीलाई अलिअलि छ, तर हामी पैसाभन्दा नि सेटिस्फाई छौँ, हामी एकदम खुसी छौँ, किनभने आफूलाई जे गर्नु मनपर्छ त्यो गर्छौँ। हामी त्यहीँनिर लाइभ एउटा म्युजिक बजाउँछौँ, त्यहीँनिर लाइभ हामी सबै एक्ट गर्छौँ, त्यहाँदेखि पर्फर्म गर्छौँ। त्यो हिसाबमा हामी एकदम सन्तुष्ट छौँ अनि खुसी लाग्छ। तर जे होस् हामी कसैलाई अब अर्को ठाउँ गएर काम गर्नु पर्दैन, यही तरिकाले हामी बाँच्न सकिरहेछौँ, त्यति नै हो।
म्युजिकमा अहिले म्युजिक गाएर बाँच्न सक्ने अवस्था छ नेपाल?
छ, राम्रो छ। तर अब तपाईँ अब टप 15 टप 10 मा चाहिँ हुनै पर्यो नेपालको, नत्र भने अब त्यस्तो धेरै छौँ हामी गीत गाउने रहर भएको मान्छेहरू। अब बिचरा कतिले सक्सेस हुँदैन तर गाइरहेछ, उनीहरूलाई अलिकति गाह्रो होला, तर टप 10 भित्रमा बस्यो भने राम्रो छ, मान्छेले धेरै गरेको छ।
थुप्रै नयाँ गायकहरू पनि स्ट्रगल गरिराख्नु भएको छ र इस्टाब्लिस्ड हुन र त्यसबाट पलायन नहुनको लागि के गर्नुपर्छ जस्तो लाग्छ? तपाईँ एउटा अनुभवी गायक पनि हुन्छ, उहाँहरूलाई
पलायन नहुनलाई मेनली त आफ्नो काम राम्रो हुनु पर्यो है, हामी हाम्रो प्रोडक्ट राम्रो हुनु पर्यो, हाम्रो गीत राम्रो हुनु पर्यो, अनि गीत साथसाथै उसले पर्फर्म राम्रो गर्नु पर्यो, अनि उसको गायकी पनि राम्रो हुनु पर्यो। अनि यही कुराहरू सबैलाई राम्रोसँगले मेन्टेन गर्दै लग्यो भने, ध्यान दिएर अगाडि बढ्यो भने सायद पलायन हुनु पर्दैन पक्कै पनि, मलाई त्यस्तो लाग्छ।
र नेपाली गीत सङ्गीत पाइरेसीको पनि थुप्रै चर्चाहरू छन्। यो पाइरेसीहरू हामी विदेशमा देख्छौँ, सबै किनेर हामी इभन अस्ट्रेलिया भनौँ अमेरिका किनेर हामी आइट्युनबाट होस् या अन्यबाट किनेर गर्छौँ र नेपाली गीत सङ्गीतहरू थुप्रै पाइरेसीहरू भएको पाउँछौँ र त्यसले गर्दा कलाकारहरूले पाउने जुन बेनिफिट हुन्छ त्योबाट वञ्चित हुनुहुन्छ। त्यसलाई रोक्न र प्रभावकारी बनाउन के कस्ता कदमहरू चाल्न पर्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा चाहिँ हामीलाई सरकारले पनि सहयोग गर्नुपर्छ, हामी मात्र केही गर्नु सक्दैन, किनभने हामी कहाँ कहाँ चाहिँ हेर्ने क्या, गीत लेख्ने कि गीत बनाउने कि गीत गाउनु जाने कि आफ्नो परिवार हेर्ने कि अब त्यो पाइरेसी हेर्ने कि एल्बम बनाएर बजारमा फाल्ने कि, अब त्यसमा चाहिँ सहयोग चाहिँ हामीलाई बाहिरबाट पनि चाहिन्छ। र हामीले चाहिँ अब हामी पनि अलर्ट हुनुपर्छ, हामी सिङ्गर्सहरू पनि हामीले के काम गरिरहेछौँ र कहाँनिर दिइरहेछौँ, कहाँबाट लिक भइरहेछ। तर यो त एकदमै एकदमै अलिक अप्ठ्यारो छ यो चिजलाई रोक्नुलाई, कहाँबाट जान्छ कहाँबाट लिक हुन्छ हामीलाई थाहा पनि हुँदैन। तर यो विषयमा चाहिँ हामीले कम्प्लेन गरे बापत चाहिँ सरकारले पनि छिटो एक्सन लिने, त्यहाँदेखि सही तरिकाको सजाय हुनु भयो र अरूले एकजना दुईजनाले त्यसो भयो भने अरूले थाहा पायो भने त्यहाँदेखि उनीहरूले त्यस्तो आँट गर्दैन। त्यसमा चाहिँ त्यही हो जस्तो लाग्छ मलाई।
अनि अब तपाईँको अस्ट्रेलिया टुरमा हुनुहुन्छ र नेपाल गएपछि एल्बम र गीत रेकर्डिङ पुनः गर्ने भन्नुभएको छ। कुन चाहिँ एल्बम निकाल्दै हुनुहुन्छ?
एल्बम गर्दैछौँ, तर नाम चाहिँ राखेको छैन अहिलेसम्म। तिन चारवटा गीतहरू स्टुडियोमै छ, अन्डर अब काम भइरहेछ त्यसको। अनि अब दुई तिनवटा अझै गएर रफ छ, त्यो हेर्नुपर्ने छ बिहान बसेरै। सायद लगभग 3-4 महिनामा निकाल्ने कोसिसमा छौँ। हेरौँ कहाँसम्म भ्याउँछौँ, किनभने हामी कुदिरहेको छौँ, क्रिसमसदेखि नै बिजी छौँ। अब यहाँबाट गएपछि पनि बिजी छौँ। अनि यो चाहिँ हेरौँ, 4-5 महिना लाग्छ कि।
ओके, हजुरको र हजुरको ब्यान्डका जुन फ्यानहरू हुनुहुन्छ उहाँलाई भनिदिनुहोस् के कस्ता गीतहरू समावेश भएका छन् यसमा?
त्यसमा गीतहरू त्यही हो, मैले अहिलेसम्म जति सुन्नु भएको छ मेरो गीतहरू एल्बमको, कुनै खास जनर त छैन एल्बममा, मलाई जे रहर लाग्यो त्यही गीत गाइरहेको छु त्यहाँनिर। अब त्यस्तै खालको छ यसपालि पनि राम्रो राम्रो गीतहरू छ, तपाईँहरूलाई म निराश पार्दैनौँ। हामी निकाल्नै पऱ्यो भने त छिटो निक्लिन्छ गीतहरू, तर एकदम ध्यान दिएर गर्नुपर्छ अनि राम्रो राम्रो मात्रै निकाल्नुपर्छ। त्यही हिसाबले गर्दाखेरि अलिकति समय लागिरहेछ हामीलाई।
तपाईँ अरूलाई मनोरञ्जन दिनुहुन्छ, तपाईँका फ्यानहरूले मनोरञ्जन गर्छन्, तपाईँले स्टेज पर्फर्मेन्स गर्नुहुन्छ, तपाईँको ब्यान्ड तपाईँ लगायतले अरूलाई आनन्द दिनुहुन्छ। जीवनमा कतिको आनन्द महसुस गर्नुभएको छ आफूले?
आनन्दै छ, मलाई कुनै रिग्रेट छैन। मैले जे गरेँ पास्ट लाइफमा म एकदम खुसी छु, मलाई कुनै पश्चाताप छैन। र आउँदो जिन्दगी म जे गर्छु अब सायद राम्रै गर्छु होला। म आफ्नै खुसीमा हिँड्ने मान्छे हो। मलाई त्यति साह्रो म आफै बस भएर हिँड्नु मनपर्छ आफ्नो लाइफको, मलाई कसैले कन्ट्रोल नगरोस् जस्तो लाग्छ। त्यही भएर पनि यो गाउनु प्रोफेसन मैले चुज गरेँ होला, किनभने मैले पहिला योभन्दा अगाडि पनि धेरै ठाउँमा काम गरेँ, मलाई अर्काको अन्डरमा काम गरेँ त्यति साह्रो मन पर्दैन थियो। अनि हेरौँ भविष्य राम्रै हुन्छ होला। म तर जे होस् म जिन्दगीदेखि खुसी छु।
र अब भने हामी कार्यक्रमको अन्त अन्ततिर छौँ। तपाईँ नमस्ते नेपाल सोमा आउनुभयो, हामीलाई यत्रो व्यस्तताको बावजुद पनि तपाईँ थुप्रै ठाउँमा जानु थियो, त्यसका बावजुद पनि समय दिनुभयो। यसमा बिदा माग्नुभन्दा अगाडि तपाईँले नमस्ते नेपाल सो हेरेर बस्नुभएका तपाईँका लाखौँ फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद, अनि हाम्रो नमस्ते नेपाल हेरिराख्नु भएकोलाई पनि धेरै धेरै धन्यवाद, हेरिदिनु भयो। नमस्ते, जहाँ भए पनि तपाईँहरू देश विदेशमा जहाँ हुनुहुन्छ यो च्यानल अहिले हेरिराख्नु भएको छ। यो च्यानल मार्फत हामीलाई पुऱ्याउने तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। त्यही हो, तपाईँहरू जहाँ बस्नुहुन्छ आफ्नो देशलाई कहिले नबिर्सिनुहोस्। आफ्नो बच्चाहरूलाई जहाँ बसे पनि विदेशमा यसरी बस्नुहुन्छ तपाईँहरू, आफ्नो नानीहरूलाई आफ्नो देशको बारेमा सिकाउनुहोस्, आफ्नो भाषाहरू कहिले पनि उनीहरूलाई बिर्सिनु नदिलाउनुहोस् तपाईँहरूले। अनि स्कुलहरू होला कतिवटा के होला, आफ्नो संस्कृतिहरू सबैले याद दिलाइदिइराख्नुहोस् प्लिज। घरमा चाहिँ नेपाली बोलेर उनीहरूलाई हेल्प हुन्छ त्यसरी गर्दाखेरि। सो जहाँ भए पनि तपाईँहरू नेपालीपन आफ्नो नछोड्नुहोस्, माया गर्नुहोस्, नेपाली सङ्गीतलाई माया दिनुहोस्, नेपाली कलालाई माया गर्नुहोस्। त्यही हो, तपाईँहरू जहाँ बस्नुहुन्छ राम्ररी बस्नुहोस्, तपाईँहरूको भविष्य राम्रो होस्, जिन्दगी सुख होस्, त्यही चाहन्छौँ हामी।
तपाईँ र तपाईँको ब्यान्डलाई आगामी कार्यक्रमहरूको अग्रिम शुभकामना र अझै फ्लोर रक गर्नुहोला। तपाईँहरूले जुन देखाउनु भएको छ त्यो सङ्गीतमा एउटा स्थान पहिचान गर्नुभएको छ, अझ अगाडि सफलता मिलोस् तपाईँ र तपाईँको ब्यान्डलाई। र हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई र यहाँको ब्यान्डलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।
तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? हामीले आज नेपाली साङ्गीतिक क्षेत्रका एकजना चर्चित गायक सबिन राईलाई निम्ताएका थियौँ। हाम्रो आजको कार्यक्रम मन पर्यो भने नमस्ते नेपाल सोको युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब भने कार्यक्रमबाट नमस्ते नेपाल र बिम क्रिएसन टिम बिदा चाहन्छौँ। यहाँको आगामी पल सुखद रहोस्। हस्त नमस्कार।